नमस्कार, केन्द्रबिन्दु टेलिभिजनमा तपाईहरुलाई स्वागत छ र तपाईहरु सबैजनालाई मेरो तर्फबाट अनि केन्द्रबिन्दु टेलिभिजनको तर्फबाट ह्याप्पी न्यू इयर 2018 र 2018 तपाईको राम्रोसँग जाओस्, त्यसमा तपाईले गर्न खोज्नुभएको सम्पूर्ण कार्यहरू राम्रोसँग सफल होस्। र यही सिलसिलामा 2018 को राशिफल तपाईहरुलाई म प्रेजेन्ट गर्न गइरहेको छु। ओके, कन्या राशि। कन्या राशि हुनुभएका सम्पूर्ण व्यक्तिहरूलाई मेरो तर्फबाट, हामी सबैजनाको तर्फबाट ह्याप्पी न्यू इयर 2018। 2018 तपाईहरुको राम्रोसँग अगाडि बढोस्। राशिफल यस प्रकार रहेको छ तपाईहरुको लागि। कन्या राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईहरुको लागि यो इयर राम्रो छ। अब्रोडको योग धेरै छ र गभर्नमेन्ट जब गर्ने व्यक्तिहरूको लागि यो राशि भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ र तपाईहरु जतिजनाले गभर्नमेन्ट जब गर्दै हुनुहुन्छ, गभर्नमेन्ट जबमा सफलताको योग राम्रो छ। सेप्टेम्बर, अक्टोबर र नोभेम्बर यो तीनवटा महिना अलिकति केयरफुल रहनुहोला। यो तीनवटा महिना तपाईहरुको पेटसँग रिलेटेड प्रब्लम्सहरू, जबमा प्रब्लम्सहरू, फाइनेन्सियल क्राइसिसहरू हुन सक्छ। त्यसैले यी क्राइसिसहरू हुन नदिनको लागि र हेल्थ इस्युजहरू आउन नदिनको लागि केही रेमेडिजहरू म तपाईलाई बताउँछु, यसलाई फलो गर्दै गर्नुहोला, राम्रो रहनेछ। जस्तै कि नर्मली तपाईले यो पुष्पराज भन्ने एउटा रत्न हुन्छ, यसलाई आफ्नो शरीरमा लगाइदिनु होला त्यो टाइम फ्रेमभित्रमा, अथवा 2018 कम्प्लिटली युज गर्न सक्नुहुन्छ। पुष्पराजलाई शरीरको टेम्परेचरसँग सेम बनाएर, एउटै लेभलको बनाएर आफ्नो मुटुलाई टच हुने गरेर धारण गर्न सक्नुहुन्छ। यसले तपाईलाई राम्रो गर्छ। र कन्या राशि हुनुभएका अरू सम्पूर्ण व्यक्तिहरूको लागि स्टडी सामान्य तरिकाले अगाडि बढ्ने नै छ। त्यो अनुसार लभ लाइफ र म्यारेज लाइफ तपाईँहरूको राम्रोसँग अगाडि बढ्छ, कुनै पनि प्रब्लम छैन। त्यसै गरी कन्या राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, यो इयर चाहिँ अलिकति सावधानी अपनाउनु होला साधनहरू चलाउँदाखेरि, किनकि कन्या राशिलाई पनि सानो चोटपटकहरूको योग छ, एक्सिडेन्ट्सहरू हुन सक्ने सम्भावना। त्यसैले लामो टुर्सहरू गर्दा अथवा लामो यात्राहरू गर्दा एकदमै केयरफुल भएर अगाडि बढ्नुहोला। स्पेसली तपाईँले ग्रिन कलर र ब्लू कलरलाई कम युज गर्नुहोला, त्यो बाहेक अरू कुनै कलर्सहरू छ भने युज गर्न सक्नुहुनेछ। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि यो इयरको लागि लकी नम्बर रहेको छ लकी नम्बर 7, लकी कलर रहेको छ तपाईँहरूको लागि ब्राउन कलर, लकी डिरेक्सन तपाईँले हेर्न सक्नुहुन्छ साउथ, सबभन्दा राम्रो बार तपाईँहरूलाई रहेको छ मन्डे, सबभन्दा राम्रो राशि तपाईँहरूको लागि रहेको छ वृश्चिक राशि। तपाईँहरू सबैजनालाई म ज्योतिष हरिहर अधिकारीको तर्फबाट एकदमै धेरै धेरै ह्याप्पी न्यू इयर र धेरै धेरै सक्सेसको कामना 2018 र अल्लाह भने म लगायत हामी सबैजना इन्टायर टिमलाई बिदा दिनुहोस् र यो भन्दै तपाईँहरूको 2018 राम्रोसँग बितोस्। नमस्ते, thank you.
Comedy cafe.
ओहो गोपाल भान्जा, तिमी यहाँ पनि आइपुग्यौ?
आइपुगे मामा, जसरी हुन्छ मेरो बिहे गर्नु पर्यो।
हरि जहिले भेटो जहाँ भेटो बिहे मात्रै भनेको छ। होइन भान्जा, बिहे भनेको के बच्चा बच्चीको खेल हो?
बच्चा बच्चीको खेल चाहिँ होइन मामा, बच्चा बच्ची जन्माउने चाहिँ खेल हो।
हे भगवान, के खान्छौ र यस्तो बोल्न आउँछ तिमीलाई? बिहे तिम्रो चाहिँ होइन, बरु राम्रो केटी खोजेर पट्टाएर बिहे मेरो चाहिँ गर्नुपर्छ। अब 5 लाख खर्च गर्छु, भोज खुवाउँछु, बुझ्यौ?
आमामा 5 लाख,
5 लाख त हो, तर के गर्नु भान्जा, अलिकति पैसा पुग्दैन।
5 लाख चाहिँ कतिले नपुग्ने हो त अनि?
4,98,000ले नपुग्ने भयो, 2,000 पैसा छ।
तर म कसम होला कि मामा, त्यही दिन तपाईँलाई यही कोनिके क्याफेबाट अगरबत्ती बालेर निषेध गरिदिन्छु।